विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 8 मा रहेको नेपालमा आर्थिक योजना भन्ने एकाइबाट अभ्यासका सबै प्रश्नका उत्तरहरू लिएर आएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरमा छ, तल दिएका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, आर्थिक योजना भनेको के हो? देशमा उपलब्ध साधन र स्रोतको समुचित प्रयोगद्वारा निर्दिष्ट समय सीमाभित्र राष्ट्रिय उद्देश्यहरू हासिल गर्न प्राथमिकता निर्धारण गरी आर्थिक कार्यक्रमहरू तर्जुमा तथा कार्यान्वयन गर्न बनाइएको दस्तावेजलाई आर्थिक योजना भनिन्छ। ख, नेपालमा योजनाबद्ध विकास सुरु भएपछि योजनाविहीन वर्ष भनेर कुन कुन वर्षलाई चिनिन्छ? नेपालमा योजनाबद्ध विकास सुरु भएपछि योजनाविहीन वर्ष भनेर आब 2018-19, 2047-48 र आब 2048-49 लाई चिनिन्छ। ग नम्बर प्रश्न, 14औं योजनाले वार्षिक औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 14औं योजनाले वार्षिक औसत आर्थिक वृद्धि दर 10.3% प्रति वर्ष पुर्याउने लक्ष्य राखेको छ। घ नम्बर, नेपालको चालु योजनाका उद्देश्य उल्लेख गर्नुहोस्। नेपालको चालु योजना 16औं योजना हो र यसको मूल उद्देश्य सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक समृद्धि मार्फत नेपालको दिगो विकास हासिल गर्नु हो। 2 नम्बर, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क, नेपालमा आर्थिक योजनाको विकासक्रम उल्लेख गर्नुहोस्। नेपालमा आर्थिक योजनाको विकासक्रमलाई तल उल्लेख गरिएको छ। नेपालमा आर्थिक योजनाको इतिहास धेरै पुरानो छैन। विक्रम सम्वत 1949 मा राष्ट्रिय योजना समिति गठन गरी 15 सदस्यीय योजना तर्जुमाको प्रयास भए तापनि त्यो सफल हुन सकेन। यसैगरी राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा 20 वर्षीय योजनाको घोषणा भए पनि कार्यान्वयन हुन सकेन। नेपालमा वास्तविक रूपमा आर्थिक योजनाको सुरुवात र कार्यान्वयन विक्रम सम्वत 2013 सालबाट भएको। हालसम्म नेपालमा 15वटा योजनाहरू लागू भइसकेका छन् भने 16औं योजना हाल लागू भइरहेको छ। नेपालको आर्थिक योजनाको विकासक्रमलाई तल तालिकामा प्रस्तुत गरिएको छ। ख नम्बरको प्रश्न, आर्थिक योजनाको महत्त्वमाथि प्रकाश पार्नुहोस्। आर्थिक योजनाको महत्त्व गरिबी निवारण, बेरोजगारी घटाउन, यसको व्याख्या यहाँ गरिएको छ। त्यसैगरी विकासका पूर्वाधार निर्माण, औद्योगिक विकास गर्न, आर्थिक वृद्धि दर बढाउन, यी सबैको व्याख्या यहाँ गरिएको छ। 3 नम्बर, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। क, आर्थिक योजनाका मुख्य मुख्य अङ्गहरू के के हुन् वर्णन गर्नुहोस्। सीमित स्रोत साधनको माध्यमबाट सकेसम्म धेरै आर्थिक उद्देश्य प्राप्त गर्नका लागि उपलब्ध भएका सीमित साधन र स्रोतलाई कसरी परिचालन गर्ने भन्ने निर्देशित नीति र कार्यक्रम तथा परियोजनाहरूको समग्र स्वरूपलाई नै आर्थिक योजना भनिन्छ। आर्थिक योजनाका मुख्य अङ्गहरू निम्नलिखित छन्। उद्देश्य, लक्ष्य, यिनीहरूको व्याख्या यहाँ गरिएको छ। त्यसैगरी नीति, प्राथमिकता, कार्यक्रम, अनुगमन तथा मूल्याङ्कन, यी सबैको व्याख्या यहाँ गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला। ख नम्बर, आर्थिक योजना निर्माणका प्रक्रियाहरू उल्लेख गर्नुहोस्। आर्थिक योजना निर्माणका प्रक्रियाहरू यस प्रकार छन्। पूर्व योजनाहरूको मूल्याङ्कन तथा नयाँ योजनाहरूको अनुमान, नयाँ योजनाहरूको प्रस्ताव सङ्कलन तथा प्रस्तुतिकरण, छलफल, त्यसैगरी उद्देश्य, लक्ष्य, नीति तथा प्राथमिकता क्षेत्रहरूको निर्धारण, योजनाको वैधानिक तथा कार्यान्वयन, यी सबैको व्याख्या यहाँ गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला। ग नम्बर प्रश्न, नेपालको चालु योजनाका मुख्य विशेषताहरू लेख्नुहोस्। नेपालको चालु 16औं योजना आवधिक पञ्चवर्षीय योजना 2081-82, 2085-86 का मुख्य विशेषताहरू यस प्रकार छन्। त्रिवेणी दर्शन, सुशासन, सामाजिक न्याय र समृद्धि, रूपान्तरणात्मक रणनीति र क्षेत्रगत लक्षित कार्यक्रमहरू, यिनीहरूको व्याख्या यहाँ गरिएको छ। त्यसैगरी अन्य विशेषताहरू द्रुत आर्थिक वृद्धि र उत्पादनशील क्षमता वृद्धि, मानव पुँजी विकास र सामाजिक सेवा पहुँच वृद्धि, गोष्ठी विकास, आधारभूत पूर्वाधार र सहरी व्यवस्थापन, सन्तुलित तथा समावेशी विकास, यिनीहरू सबैको व्याख्या यहाँ गरिएको छ। त्यसैगरी दिगो वित्तीय व्यवस्थापन तथा बाह्य आर्थिक स्थिरता, एसडिजी तथा हरियो अर्थतन्त्रमा प्रतिबद्धता, यी आठवटै विशेषताहरूको बारेमा यहाँ व्याख्या गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।